जेसका आइज।
गुड मर्निङ, शुभ प्रभात, शुभ बिहानी।
जसरी भए पनि एउटा केटी एउटा सिट काटेपछि भइहाल्छ। जेसका आइज आइज अगाडि
अब आज फेरि
आइज।
नयाँ यात्रा हुँदैछ।
भयो भयो, ल्याङ ल्याङ नगरौँ।
अब आजको यात्रा रहनेछ नुवाकोट दुप्चेश्वर। अब बिहान 6:30 बजे जाने भनेको बस अब यहाँ केही कुरा मिलेको छैन।
जाने होइन हो।
अब एकछिनपछि अब हामी
ल भयो भयो, हाम्रो छवटै सिट भयो, ल हिँड्नु, छवटा भइसक्यो।
दुप्चेश्वर जाँदैछौँ। ल बिहानको 6:40मा ट्याक्कै सामाखुसी चोकबाट अब दुप्चेश्वरतर्फ प्रस्थान गरिँदैछ।
केही भन्दैन, छोराछोरी काखमा राखे नि भुइँमा राखे नि।
अहिले धापासीमा पुगेको छ। यो चाहिँ फर्स्ट पटक यात्रा हुँदैछ।
झन् बोलाउनु थाल्यो हो है। अब कान्छाले लानु बहिनीले लानु घरबाट लानु बोलाउँछ कान्छा। हजुर, त्यो हो गाडी त्यति राधिकालाई गाह्रो भयो भने पालो पालो होइन, जहाँ पायो त्यहाँ काट्न मिल्दैन नि त।
अब फ्युल भर्नको लागि एकछिन रोकिँदैछ।
मलाई पठाएर राख ल।
अब फ्युल भरेर गाडी अब उकालो उकालो लाग्दैछ। अब आजको यात्रा भनेको शिवपुरी राष्ट्रिय निकुञ्ज को लेकको हुनेछ र त्यसपछि नुवाकोट दुप्चेश्वर।
त्यहाँनिर अब भगवान् के गर्ने?
ल अब म्युजिकको साथमा यहाँ एउटा गेट आएको छ, सायद यो टोखाको गेट हुनुपर्छ।
ओए हुँदैन हुँदैन, भिनाजुहरूलाई त्यहाँ कन्याउनु छोडिदिनु। तिमीलाई देखेर मै पनि ढलेकी भन्यो है। बेला बेला पनि आउँछु गर्दा
कस्तो मजाको फुल रहेछ, पुरै बजार नै शोभायमान भएको छ। ल फेरि ओह्रालो ओह्रालो आइँदैछ।
ल ल ल ल, किन्न केटीहरू किन्न हो नि ऊ अस्ति नै गाडी त्यो पनि हिजै पर्खिरहेछ। अनि त्यही पनि जान्न त के
अब टोखा नगरपालिका वडा नम्बर 1 सुरु भइसकेको छ
अनि
र अब केही छिनमै हामी शिवपुरी राष्ट्रिय निकुञ्ज,
है
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज प्रवेश गर्नेछौँ।
अहिले उहाँ गएर चाहिँ फोटो यस्तो दिवस सरको भन्दै बोल्नु है भिनाजु। के अरे दिदी? हो लु किन्नु मैले बारी
अब यो टोखा छहरेको बाटोमा प्रथम पटक यात्रा गरिँदैछ। अहिलेसम्म बाटोको अवस्था एकदमै सहज छ।
भाइ कहाँ हिँडेको?
कठेरी चोक।
हो त, गाउँका मान्छे
ल यो रहेको छ देखिएको दृश्य उपत्यकाको। अब उपत्यकाबाट केही समयको लागि, दिनभरिको लागि बाहिरिँदैछ र भरे फेरि उपत्यकामै आइनेछ।
भन्ने भनेको भन ल दिदीले। म त बोलेको छु,
गेलाबारी, गेलालबारी।
यो जलवायु परिवर्तनको कारणले धेरै समय भयो पानी नपरेको, त्यो हुनाले मौसम चाहिँ एकदम धमिलो छ र दृश्यहरू राम्रो देखाउन सकिएको छैन।
हामी भन्दिनँ कसैलाई देउरानी जेठानी भन्दिनँ। त्यही भएर हामी दुईजना गएको
ल अब जङ्गल सुरु भइसकेको छ। राष्ट्रिय निकुञ्ज हामी प्रवेश गरे हो कि होइन यो चाहिँ थाहा भएको छैन। अब केही समयमा गेट आउँछ होला। तोखा ल,
त मन्दिर होला यता जग्गा।
ऐतिहासिक धार्मिक सुन्दर नगरी तोखा।
भित्री यात्री के गर्यो थाहा भएन। बाहिरी देखाउने त
ल अब हामी उपत्यका छोडेर अब राष्ट्रिय निकुञ्ज प्रवेश गरिसकेका छौँ।
तारकेश्वर त तलैबाट छ।
तारकेश्वर नगरपालिका सकिएर अब केही समयमा काठमाडौँ जिल्ला पछि नुवाकोट जिल्ला सुरु हुन लागिसकेको छ। बाटो एकदमै सहज छ, उकालो जति पुरै ढलान गरिएको छ।
पर्छ मेरो छोरा।
यहाँ टिप्परको एउटा दुर्घटना भएको रहेछ, यसरी सडक छोडेर भित्तामा गएको छ। यो स्पिडको कारणले हुनसक्छ।
खै दिदी यो के अरे? त्यही हुँदैन बाबाले त त्यो भाइको गाला मुसाटन्थ्यो, कोही कोही बेला त्यस्तै हो। आमा पनि भयो कुन्टे कुन्टे आइज भनेर भाइ आयो
डाइरेक्ट आइदियो होला, डाइरेक्ट आइदियो भने उहाँलाई इन्ट्री गर्नुपर्छ त्यहाँ, ऊ त्यहाँ पैसा तिर्नुपर्छ, ऊ त्यहाँ
हजुर हजुर, यहाँ सवारी इन्ट्री हुँदैछ। अब यहाँबाट दुप्चेश्वर जान चाहिँ कति समय लाग्छ होला सर?
2.5 घन्टा लाग्ला, 2.5 घन्टा लाग्ला।
हजुर हजुर हजुर, सरको नाम एकचोटि बिर्से फेरि भनिदिनु होला।
मेरो उत्तम तिमल सिन्हा,
उत्तम तिमल सिन्हा। कुन गाउँपालिका भन्नुभयो?
तादी गाउँपालिका, नुवाकोट।
तादी नुवाकोट। हजुर हजुर, हस्, जानकारीको लागि धन्यवाद।
हजुर
अहिले चाहिँ यो हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा छौँ। अब केही समयपछि अब यहाँबाट चाहिँ काठमाडौँ र नुवाकोट जिल्लाको चाहिँ यो सिमाना क्षेत्र हो। र शिवपुरी राष्ट्रिय निकुञ्ज भनेको चाहिँ अब यो एकदम काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज हो। अब यसपछि चाहिँ यहाँबाट चाहिँ यही मार्ग भएर लामटाङ राष्ट्रिय निकुञ्ज पनि जान सकिन्छ। र यहाँबाट चाहिँ गोसाइकुण्ड, त्रिशुली, दुन्चे विभिन्न ठाउँको चाहिँ यात्रा गर्न सकिन्छ।
के भन्नु त अब सबैले यसको नाम राख्ने बेला सबै क्या
शिवपुरी गाउँपालिका, ल अब शिवपुरी गाउँपालिका सुरु भएको छ।
हाम्रो घर फेरि
अब यो शिवपुरी राष्ट्रिय नागार्जुन, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भनेको चाहिँ चारवटा जिल्लामा फैलिएको छ।
त्यो भयो रमाइलो हुँदैन भने
यो सिन्धुपाल्चोक, काठमाडौँ, त्यस्तै गरी नुवाकोट र धादिङ गरेर यो चारवटा जिल्लामा फैलिएको छ।
आफूले गाडी गइहाल्छ है।
अब पहिला चाहिँ यसको क्षेत्रफल चाहिँ 144 वर्ग किलोमिटर थियो भने अब पछि चाहिँ यो नागार्जुन पनि थपिसकेपछि चाहिँ यसको क्षेत्रफल चाहिँ बढेको छ।
मलाई त के
अब यो चाहिँ सन् 2002मा चाहिँ राष्ट्रिय निकुञ्जको रूपमा घोषणा भएको हो। अब नुवाकोट जिल्ला सुरु हुने बित्तिकै बाटो अब पुरै ओह्रालो ओह्रालो सुरु भएको छ।
यता उता हिँड्ने धेरै जस्तो बाटो हिँड्ने
अब
मैले कोही त्यो बानी
कारणले आज दोस्रो अलिक बाटो खाली हुँदैन,
शिखरबेसीमा पर्दछ दुप्चेश्वर महादेव।
कुरा गरेर उहाँ पनि भनिरहेको पूजा लाउँछु होला
तर अलिक कमै चल्छ।
अब शिखर बेसी भनेपछि अब बेसी जानको लागि त अब उकालो जानै परिहाल्यो। अब यो शिवपुरी राष्ट्रिय निकुञ्ज भनेको उपत्यकाको लगभग एकदमै अग्लो ठाउँ, 2700 मिटरको हाइटमा अवस्थित रहेको ठाउँ हो।
लाउँदै पछि हिँड्नुपर्छ हामी सबै ठाउँमा क्या गइहाल्यो। कति भएको भएको छैन।
उसकोमा क्या सानो
ए अँ कहिलेकाहीँ जानुपर्छ। सबैजना जाउँ न, म अहिले गइहाल्छु। बसौँ गफ मारौँ।
पहिला पहिला त वाक्क गर्दै थिएँ, कस्तो कस्तो हिँड्दा त रोएर रोएर
अबे बाउ छैन, बाउले फेरि रिसाएर मलाई अति गर्ने, मलाई फेरि पहिलेबाटै रिसिने क्या है।
कहाँबाट जहिले आइज भन्दै दिदी एकचोटि
बाटो चाहिँ एकदमै सहज, एकदमै स्तर उन्नति भएको मार्ग रहेछ।
साथीमा सोध्ने छोरी भन्छ तँलाई भन्दिनँ नुहारी भन्छ नि त। मान्छेहरू बुढाबुढी भएको ठाउँमा जहाँ पनि जानुपर्छ क्या, कतिहरू भेट्नु
र त्यो दृश्यमा देखिएको माथिको डाँडा चाहिँ सूर्यचौर रहेको छ, प्रख्यात ठाउँ सूर्यचौर।
पनि हुन्छ हामी तिनतिर एकैतिर भयो।
ल यहाँ एउटा चेक पोइन्ट रहेछ। अब गुरुजी चाहिँ इन्ट्री गराउन जाँदै हुनुहुन्छ।
म त हाँसी हाँसी छु त यहाँ ज्ञानी मान्छे छु तर लु घर किन ठुलो
अब राष्ट्रिय निकुञ्ज एरिया सकिएर अब फेरि गाउँमा प्रवेश गरिसकेका छौँ हामी।
हस् हस्।
अब राष्ट्रिय निकुञ्ज त्यति धेरै रहन्छ,
असुराको पात
एकदमै थोरै।
राख्यो बाबु
अहिले हामी 6:40मा आएको, एक घन्टा पनि भएको छैन,
नारेको
त्यस्तै 50-55 मिनट मात्रै हाम्रो यात्रा भएको छ। अब आज दिनभरिको यात्रा रहनेछ
भोट्याएको नि काँचो
दुप्चेश्वर महादेव
भोट्याएर
नुवाकोट।
किन लड्दैनस् भन्यो भने
आज झन् छुट्टीको दिन खर्च पाउँछौ।
म यता बाउलाई हुर्क्याएर त्यत्रो बिगार्ने मान्छेले गराउने पऱ्यो।
अनि आफ्नो त्यो पाहाडमा होइन ठुलो आमाले पनि बाउले चाहिँ केही नभन्छ।
हो कि थर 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 कामले
सानी आमाले बाउलाई त
फर्काइहाल्नु।
कान्छी छोरी भयो भने हेप्ने होला क्या।
हेप्नु भन्दा पनि रिस पनि अब कतिपय ठाउँमा उठाएर पनि हुन्छ। मलाई पछि आमाले भने नि त, अब त्यो रिस उठेको कुरो बेला बेला झम्टिन्थ्यो कि
झम्टिने क्या छोराछोरीको अगाडि।
महेशलाई एकताल झन् नखाएको कहाँ आमा पछि पछि घाँस छैन कि आमा र म आमा छोरी हिँडेका थियौँ।
युटर्न युटर्न छ।
मान्छेले आफ्नै त्यो रुचको आँटको रुच्नेले आफै आमाले भन्छ कि झट्टै आँटहरू त छुट्टै भागेर ठुल्याएको छोरी ठुल्याएको छ। हाँसेको मलाई
ल यहाँ अब गाडीहरूको लाइन लागेको छ।
भिडभाड बहादुर सिंह होइन होला त,
यहाँ झन्डावाला गाडी, मन्त्रीज्यूको गाडीहरू नै अगाडि लागेको जस्तो छ।
बहादुर सिंह होइन, बहादुर सिंहको त कहाँ यति मात्रै आर्मी छ त।
भिडभाड हो कि
बहादुर किन होइन?
त्यो पहाडीको टाउको
उसलाई अप्ठ्यारो पारेर
कान्छीको कि कपाल खुल्न थाल्यो
झर्ना।
प्रमाणले दुईचोटि खायो है, दुईचोटि हालेको थियो बिचरा। हो, घरमै आउने भ्याउँछ।
ल यो रोडबाट छहरे झर्ना जान चाहिँ 3 किलोमिटर रहेछ।
हामीलाई यति यो नुवाकोट भन्नाले यो समुद्रदेखि तलको त्यो भ्याउँछ, समुद्रदेखि माथिको चाहिँ एउटा यो सुरुङ खन्नलाई कति टाइम लाग्छ?
3 किलोमिटरबाट चाहिँ छहरे झर्ना जान सकिन्छ।
4 किलोमिटर 4 दिनमा होला नि। पछि त फेरि यता नि छेड्ने होला नि। छिरिहाल्छ नि। यता नि छेड्ने भनेर नापिराख त अहिले। यता यो पनि पुरै छेड्ने हो नि त।
अब आजको यात्रा चाहिँ एकदमै रमणीय भएको छ। अलिकति गफ पनि तातिएको छ।
अब यो मुक्ताबाट ऊ फारी गएर कहिले आउने हो?
ल म्युजिकको साथमा है दृश्यहरू
यो रविलाई
कहिले हुनै दिँदैन नि, हुनै दिँदैन नि।
पनि एकदमै रमाइलो छ। बाटो कालोपत्र एकदमै सहज छ। ल अब केही समयमा अब हामी पुष्पलाल हाइवे मध्य
सिधा सभापति बनायो, उठाइदिइहाल्यो।
होइन, त्यो सभापति बनाएर पनि होइन, चितवनको कार्यक्रमले गर्दाखेरि यो गरे हो क्या।
पहाडी लुप मार्ग पनि भेट्छौँ।
हो,
ल यो ठाउँ रहेको छ छहरे। अब यहाँबाट चाहिँ अब पुष्पलाल हाइवेको चाहिँ मार्ग सुरु भएको छ। यो पुष्पलाल हाइवे चाहिँ पूर्वको पाँचथर जिल्लाको चिवा भन्ज्याङबाट पश्चिममा चाहिँ बैतडी जिल्लाको झुलाघाटसम्म चाहिँ यो मार्ग रहेको छ। यो मार्गले चाहिँ के भएको छ त भन्दा यो पहाडी जिल्लाका चाहिँ विभिन्न ठाउँहरूलाई चाहिँ यसले चाहिँ जोड्न समेटेको छ। यो हाइवेको चाहिँ 1776 किलोमिटर रहेको छ र यसमा चाहिँ
आन्दोलन सुरु भयो।
26वटा जिल्लाहरू यसले छोएको छ भने र
के को आन्दोलन हो यो फेरि?
त्यही त संविधान हो, त्यही हो।
26वटा जिल्लामध्ये पनि लगभग 15-16वटा जिल्ला सदरमुकाम छोएर चाहिँ यो हाइवे जान्छ र यसले चाहिँ निकै सहज बनाएको छ।
नेपालमा के के आज त भव्य आन्दोलन गर्छ होला झन् त्यसो भए।
यातायातमा।
अब चितवनको उसले रोकिदिएर गर्नुसम्म गरे धरौटी अब पैसा
ल, यति बेला अब यो होटेल हिमसुली एन्ड लजमा चाहिँ खाजा चिया नास्ताको लागि चाहिँ बस रोकिएको छ। यसरी यहाँ हरिया फाँटहरू रहेका छन् र यो रहेको छ पुष्पलाल हाइवेको पूर्वीतर्फ छहरे बजार र यहाँबाट पश्चिमतर्फ। र यहाँ चाहिँ यो चैते धानले चाहिँ यो फाँट चाहिँ पुरै हरियाली भएको छ। ल, अब यो छहरेमा खाजा खाएर अब हामी बिस्तारै मन्दिरमा प्रवेश गर्दछौँ। अब यो छहरेमा आइसकेपछि चाहिँ लगभग बाटो चाहिँ आधी भएको छ। अब बाटो चाहिँ एकदमै राम्रो, एकदमै सहज र सजिलो छ। आजको यात्रा चाहिँ धेरै पछिको त्यस्तो सहज यात्रा भएको छ। ल, अब हामी अगाडिको मार्गमा प्रवेश गर्दैछौँ।
पुरानै कम्पनी लगाइदिनु पऱ्यो।
अब यो सम्म बाटो पुष्पलाल हाइवे एकदमै सहज मार्ग।
होइन, पुरानो कम्पनी बदलेको हो भने लाउन सक्छ, उसले चाह्यो भने लाउन सक्छ।
अब यहाँ कुन ठाउँबाट चाहिँ अब यो दुप्चेश्वर जाने छुटिन्छ।
एक्सपिरियन्सको आधारले
अब यहाँ प्रहरी चेकिङ पनि हुँदैछ।
एउटै हो।
अब यहाँबाट ढिकुरी आउन 7 किलोमिटर बाँकी रहेको छ।
वर्षको उसले 2 करोड 3 खै कुन चाहिँ हो चिया कारखानै अरे नि त।
एकदमै ठुलो फाँट रहेछ। चैते धानले एकदम यहाँको दृश्य मनमोहक पारेको छ। यहाँ दुई बाली धान लाग्छ, एउटा चैतमा र त्यसपछि अर्को असार साउनमा। दुवैतर्फ धान खेतहरू रहेका छन् भने बिचबाट रहेको छ यो पुष्पलाल हाइवे।
हाम्रो यो
होला हजुर,
लिखु होला
लिखु खोला, यो लिखु खोला रहेको छ। हजुर, त्यहाँ चाहिँ झुलुङ्गे पुल रहेछ र बाटोमा चाहिँ विभिन्न ठाउँमा चाहिँ यो इभी गाडीहरूको चार्जिङ स्टेसनहरू पनि रहेको छ।
सतार।
अब ढिकुरी आउन 3 किलोमिटर बाँकी रहेको छ।
गाउँको जग्गा बेचेर चाहिँ जानु हुँदैन, गाउँको जग्गा बेचेर जान चाहिँ हुँदैन, मैले भन्नु हुँदैन।
अब यो लिखु खोलामा एउटा पुल आएको छ। अब यो पुलबाट क्रस गर्ने हो अथवा के हो, यो एकछिनमा थाहा हुन्छ।
भोलिको भविष्य भने गाउँ लास्टमा तपाईँ त्यो जग्गा पनि त्यसले
विदुर त्रिशुली 13 किलोमिटर, दुप्चेश्वर मन्दिर 25 किलोमिटर।
केही पस्रेर भने नि काम त पुग्छ नि, पैसा नि नहोला।
यहाँबाट दुप्चेश्वर मन्दिर चाहिँ 25 किलोमिटर रहेको छ भने विदुर नगरपालिका, त्रिशुलीको विदुर नगरपालिका बजार चाहिँ 13 किलोमिटरमा पुगिन्छ।
ल पैसा गाउँमा बसेर तपाईँको पैसा हातमा आय स्रोत हुँदैन, तर खाना बहन त मजाले पुग्छ कि।
ल, अब यहाँ एउटा यो पुल रहेको छ, लिखु खोला पुल।
त्यही भएर
र अब हामी लिखु गाउँपालिका वडा नम्बर 4 चौगोडातर्फ जाँदैछौँ।
मलाई अब त्यो अब साहुले छोरो नै दिन्छु भने त्यति गर्दा नि मलाई जानु मन छैन। म यहाँ घर छोडेर परिवार लिएर जानु मन छैन।
लिखु खोला
ठुलो कुरो इमान्दारिता चाहिँ आफूले गर्न छोड्नु हुँदैन।
मकैबारी
जाँदाखेरि सरसफाइ कपडा परिहाल्छ परिहाल्छ।
एकदम उब्जाउ हुने ठाउँ रहेछ यो। धान होस्, मकै होस्, गहुँ होस्, होइन, जुनसुकै खाद्य बालीहरू एकदमै
विकल्प विकल्प भने त होइन, मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन, किनभने म सामकोसीदेखि कसैले नचिने
राम्रो छ। माटो मलिलो र उब्जाउ हुने क्षेत्र रहेको छ।
राम्रो र नराम्रोमा मात्रै फरक पर्ने हो कि
अब हामी पुष्पलाल हाइवेलाई चाहिँ छोडेर अब हामी यो दुप्चेश्वर मार्गमा प्रवेश गर्दछौँ।
काम नपर्ला भन्न चाहिँ पर्दैन, हामीले काम नपर्ला भन्न चाहिँ पर्दैन।
यो दुप्चेश्वर मार्ग पनि एकदमै
कामको आउँछ भनेर घमण्ड नि गर्दैन, फेरि
सहज कालोपत्रे पिच रहेको छ।
ट्राई नै गर्छ।
र यो तल रहेको यो खोला चाहिँ तादी खोला हो। र अहिले हामी जुन ठाउँमा जाँदैछौँ दुप्चेश्वर, त्यो दुप्चेश्वरबाट आउने खोला यही रहेको कुरा जानकारी गराउँछु।
म आज नफर्किने, दसैँ मान्न गाउँमा जाने। म आज नफर्किने जस्तो भयो, म आज गाउँतिर जाने कि।
फेरि बेसी
दुईवटा गाडी पो चाहिन्छ भने यता भाडो फिक्स गर अनि पठाइदिन्छु गाडी म।
एकदम हराभरा बिचबाट बाटो, र यो बाटो पिच भएको लगभग एक वर्ष जति भएको रहेछ।
कति रमाइलो रहेछ है भाइ।
अहिलेको पुष्पलाल हाइवे जस्तो फराक चाहिँ छैन, फराक नभए तापनि एकदमै सहज मार्ग रहेको छ।
यता अहिले 25 भन्छ होला यहाँतिर चाहिँ।
हजुर,
25 रोपनीको 25 भन्छ।
रोपनीको कति कति आना हुन्छ हाम्रो उता?
16 आना।
16 आनाको एक रोपनी।
25 त्यसै
25मा त दिँदैन होला।
अलिक सस्तै रहेछ त 16 आना भनेपछि।
त्योभन्दा माथि गएको छैन।
ड्रागन फ्रुटको खेती गरेको थियो, ड्रागन फ्रुटको यहाँ।
भरिसक्यो
ल यहाँ ड्रागन फ्रुटको खेती हुने ठाउँ पनि रहेछ यहाँ।
रोपनी
तपाईँहरू किन्ने भने म अहिले जग्गा देखाइदिन्छु, एउटा राम्रो जग्गा छ।
आज हेर्न भ्याइँदैन होला।
कट्यो क्या हो? त्यहाँ कट्या छैन। जिपको दालमा झन्डै कट्यो।
ल राम्रोसँग जानु होला।
आउँछ नि, हेर्नु होला है।
यताको जग्गा अहिले बेचिने
जग्गा पनि
काठहरू
सक्नु पऱ्यो होइन।
काठमाडौँको उपत्यकाको कङ्क्रिटै कङ्क्रिटको सहरबाट अहिले यस्तो किसिमको हराभरा सहरमा गाउँमा आउँदाखेरि चाहिँ मन नै एकदम आनन्दित प्रफुल्लित भएको। र त्यसपछि अब भनौँ न उपत्यकामा त अहिले वसन्त ऋतु आए तापनि अब त्यो हरियालीको कुनै महसुस हुँदैन भने अब यहाँ चाहिँ वसन्त ऋतु होस् अथवा जुनसुकै होस्, यहाँ चाहिँ सधैँ हराभरा रहने देखिन्छ। र अब रुखहरूमा पनि पालुवा पलाएको, त्यसपछि खेतबारीमा पनि बालीहरू लहलह भएका, त्यो हुनाले कृषि क्षेत्रको चाहिँ यहाँ एकदमै सम्भावना रहेको देखिन्छ।
अनि 16 आनाको 30 लाख भनेपछि त हाम्रोतिर भन्दा नि
ल यो रहेको छ पुल। अब यही नदीको किनारै किनार जाँदैछौँ हामी अब दुप्चेश्वर।
यतातिर 4 आना बेच्यो भने घरै बन्ने रहेछ। अब नुवाकोटतिर छिर्नु पर्ला त।
अब कुनै पनि ठाउँमा कृषि चाहिँ राम्रो हुनको लागि चाहिँ सिँचाइ आवश्यकता पर्दछ। यहाँको सिँचाइलाई चाहिँ यो खोलाले चाहिँ पुरा गरिदिएको रहेछ। ल यो अघिको तादी खोला रहेको छ, जुन तादी खोलामा मात्रै 5वटा हाइड्रो पावरहरू सञ्चालनमा रहेका छन्।
रसो गयो।
अब जानकारीमा आए अनुसार चाहिँ अब अहिले हामी जुन यो मार्ग प्रयोग गरेर दुप्चेश्वर जाँदैछौँ, यो मार्गबाट अब पछि चाहिँ निकट भविष्यमा चाहिँ अब
होइन, त्यो रिसाउनेहरू जहाँ गए नि अलि त्यो ऊ हुने जहाँ गए नि हुन्छन् क्या।
धुन्चे अथवा यो चाहिँ रसुवागढी
तपाईँले उहाँलाई उहाँ त्यसो गर्नुहुन्छ, भोलि यहीँ पनि हुन्छ अलिअलि तपाईँसँग रिसिदिन्छ।
जान पनि सकिन्छ। ल अब यहाँ चाहिँ एउटा बोर्ड अनुसार चाहिँ दुप्चेश्वर महादेव मन्दिर 15 किलोमिटर बाँकी अब रहेको कुरा
भने होइन, दुर्गेश्वर हो। यो
यहाँ देखाइएको छ। तादी बाहुन बेसी यो ठाउँको नाम रहेको छ, तादी बाहुन बेसी।
मेरो अब
र यता माथितर्फ चाहिँ जङ्गल रहेको छ भने अब तल चाहिँ
आइपुग्नु लाग्यो। अब यो पल्लोबाट उता जम्मै मेरो हो।
सबै तपाईँको है,
मलाई किडन्याप गरेर के पाउनु?
ल केराबारी,
यही जग्गा त हो नि होइन। हामी गर्दा नि गर्दैनौँ, किन गर्नु पर्यो यार हामीले?
आँप खोला, दुप्चेश्वर मन्दिर,
ल आउनु न।
हामी पनि हाम्रो घर
आँप खोला खोला खोला
भयो।
केरा, ल एकदम केरा गाडी।
गाउँमा यस्तो राम्रो कुलो ल्याएर विकासै गराएर त गर्नु थाहा भएन।
विकास के अरे योजना एउटा कुरो पर्छ।
रिस त गर्नै पर्छ अलिअलि नेताहरूले।
होइन, यो त्यसरी अगाडि सरेर गर्ने मेरो योग्यता पनि त हुनु पर्यो नि।
खुट्टा तान्दै हाल्छ नि होइन।
मेरो योग्यता नि हुनु पर्यो नि।
एकदमै रमाइलो गफ भइरहेको छ।
भिडियोमा जाँदा नेपाल
अन्त मेरो योग्यता पुग्छ फेरि।
दोर्खु खोला पुल।
जोरखु
किन भन्नु न, के ठाउँ चाहिन्छ?
हो
अब त्यो ठाउँमा पुग्नलाई एक दिन त्यो ठाउँमा अवश्य पुगिन्छ।
ल अब फेरि अलिअलि उकालो सुरु भएको छ। अब आजको यो यात्रामा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भने
अब क्षेत्र पार्टी गर्ने कि
सिसा नलगाए पनि धुलो नउड्ने अवस्था छ, नत्र अन्तको यात्रा गर्दा चाहिँ गाडीको सिसा चाहिँ अनिवार्य लगाउनुपर्छ, नत्र भने धुलोले टिक्न सकिँदैन।
बालाजु पार्टी गर्ने हो कि
अब यहाँ चाहिँ त्यस्तो समस्या नरहेको जानकारी गराउँदछु।
यतातिर
ल अब इलाका प्रहरी कार्यालय खरानीटारमा
हाम्रो पालिका यही हो। ल ल हेरिराख्नुहोस्,
ए हो
आइपुगेका छौँ।
हाम्रो पालिका यही हो,
ल यो देखिएको भवन चाहिँ ताँदी गाउँपालिकाको
भवन त्यही हो।
के यहाँनिर
कार्यालय हो। गाउँपालिका कार्यालय, गाउँ कार्यपालिकाको
रहेछ हो, ऊ त्यहाँ लेखा
होइन, निकुञ्ज हो नि त, यो लाङटाङ निकुञ्ज हो नि त।
कार्यालय रहेको जानकारी गराउँदछौँ।
यो लान्छ ल। यहाँ
अब मैले पढेको स्कुल यही हो। ल हो,
तपाईँले पढे 8 पास गरे
ल अमरज्योति बहुमुखी क्याम्पस रहेको छ।
हाम्रो पाला क्याम्पस थिएन।
मङ्गलको टिटो हामीले जस्तो उपलेखमा पढ्नु भन्दा त हामी
अमरज्योति बहुमुखी क्याम्पस रहेको ठाउँ।
रतन लाङटाङ
ल अब यो क्षेत्र चाहिँ विकासमा निकै अगाडि रहेको र हरेक क्षेत्रहरू चाहिँ
त्यही त कलेज बन्द भयो त कहिले सोचिसके क्या हो बिग्रिने भयो, यति छिटो के हो त।
एकदमै राम्रा र सबल रहेको कुरा जानकारी गराउँदै।
नुवाकोटको भनेको मैले
खरानीटार, यो खरानीटार बजार क्षेत्र,
हामी वडा नम्बर 3 यो हाम्रो 2 पर्छ।
वडा नम्बर 3। ल अब यहाँ पेसेन्जरहरूको चाहिँ दोहोरी गीत सुन्ने फर्मास भएको कारणले अब दोहोरी गीत चाहिँ सुरु हुन गइरहेछ।
दिदी यो त हाम्रो पार्टी है त्यसलाई अब यहाँ युट्युबमा जान्छ भरे हाम्रो लगाउँ
ल अब हाम्रो एकजना सरको चाहिँ अब छुट्टिने बेला भइसकेको छ।
यति
अब यो यात्रामा छुट्टिने भेटिने भन्ने भइरहँदो रहेछ। ल अब आज सरसँगको यात्रामा चाहिँ एकदमै सरले चाहिँ यहाँको बारेमा धेरै धेरै कुरा भनिदिनु भयो।
एकदम
यो भ्लग हेर्ने, भिडियो हेर्ने दर्शकहरूले अब धेरै आनन्द मनोरञ्जन लिइदिनु भयो होला। अब हामीले त त्योभन्दा पनि बढी मनोरञ्जन लियौँ भन्दै अब उहाँ सरलाई चाहिँ भित्री मनदेखि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम मनोरम आनन्द है दोहोरी है भाइ बहिनीहरू सब यो यात्रामा चाहिँ एकदम अवश्य पनि यात्रा भएको कुरा म जानकारी गराउँछु। मलाई पनि इसारा दिम दिम भो माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हेर्दैमा ढलाला, हेर्दैमा ढलाला, लिखु खोला बग्दैछ सलाला,
यो त लिफु खोला परेन, यो आधी चाहिँ पऱ्यो।
झिम झिम सानो नझिम्क्याउ परेली
गीतमा जे पनि मिलिहाल्छ है।
झिम झिम सानो नजिम्क्याउ परेली मुटुकै हुन्छु म। दुप्चेश्वरको यात्रामा हिँडेको, यात्रामा हिँडेको, गएको छन् त छैन नि चिनेको, माया जाल बुन्छु म।
मेरो यही जोइनमा रोकिदिनु है। यता र उता। अब उता माथि जाने गाडी भेट्न आउनलाई टाइम लाग्छ।
हिपहिप सानो नजिम्क्याउ परेली मुटुकै हुन्छु म।
म गाडी आउनुभन्दा एक घन्टा अगाडि पुगिसक्छु है त।
घट्टे खोला पुल।
बाट भएर ब्युटी भएर तिमी क्युटी भएर केटी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर,
मन मनको माया मलाई भने कट्टा दिन्छु, कट्टा दिन्छु, कट्टा दिन्छु।
भने मा कसम कट्टा हानिदिन्छु, तिमीलाई कट्टा हानिदिन्छु।
आउँदै गर दुप्चेश्वर
झिल्के हामी खानदानको
हामी सँगसँगै आउँदै गर नि माया माया नमार, आउँदै गर नि माया माया नमार।
हमारा। गऱ्यौँ।
बाटो पनि साह्रै नै राम्रो, साह्रै नै राम्रो, परिवारै दर्शन गर्नको
दर्शन टार्गेट छ हाम्रो।
साह्रै नै राम्रो, साह्रै नै राम्रो, दर्शन गर्ने टार्गेट छ हो हाम्रो फुलमा
भमरा आउँदै गर निर्माया माया
आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया
आउँदै गर निर्माया माया नमार।
हरियाली साह्रै छन् वन पाखा, साह्रै छन् वन पाखा, जहाँ हेरे नि हेरिरहन्छ यहाँका भमरा, आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
यहाँको यहीँ त केही त्यही त हो तपाईँ।
ल अब हामी दुप्चेश्वर आइपुग्न लागिसकेको छौँ।
यहाँको टाइम त के होला त होइन?
हो
ए
लामटाङ राष्ट्रिय निकुञ्ज। अब यो लामटाङ राष्ट्रिय निकुञ्ज चाहिँ रातो पान्डा अथवा हाब्रेको लागि प्रख्यात छ। अघि नै हामी आएको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज चाहिँ ध्वाँसे चितुवाको लागि चाहिँ एकदमै प्रख्यात छ। यी दुवै जीवहरू चाहिँ संरक्षित क्षेत्रहरूमा पाइन्छन् र यी चाहिँ दुर्लभ वन्यजन्तुहरू पनि रहेको कुरा म जानकारी गराउन चाहन्छु।
जङ्गलभित्र
ल बिहान 6:40मा सुरु भएको हाम्रो यो यात्रा अब दुप्चेश्वर देखिसकेको छ।
जङ्गलभित्र तल खोला नि
अब अहिले चाहिँ 9:57 भएको छ। अब करिब 3 घन्टाको यात्रामा चाहिँ समयमा चाहिँ अब हामी यो यात्रा पार गरेर
आधा हो।
कस्तो मन्दिर
दुप्चेश्वर महादेव मन्दिरको परिसरमा आइपुग्न लागिसकेको छ।
अब यतै किन्ने होला होइन?
अब यो बस पार्कमा गाडी रोकेर अब
कहाँ हो भाइ जाने?
ऊ त्यो माथि बिचमा जानुपर्छ तपाईँहरू त।
यसो 5-7 मिनट 10 मिनट बढीमा चाहिँ हामीले मन्दिर जान
भिरको बिचमा हो।
हो र
लाग्छ।
हो, भिरको बिचमा बस्छ।
ल अब आजको यो यात्रा चाहिँ एकदमै रमाइलो, साङ्गीतिकमय होइन, अनि रोचक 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 कुराहरू रहे र यसमा अब गुरुजीले पनि एकदमै राम्रो ड्राइभिङ गर्नुभयो।
हुँदै खानु यहाँसम्म है।
गुरुजीलाई पनि धेरै धेरै धन्यवाद र सहयात्री सम्पूर्णलाई पनि
एकदम राम्रो गरी ल्याउनु भयो, आउनुभयो, घुम्नुभयो।
धन्यवाद दिन चाहन्छु।
एउटा फोटो खिचिदिनुहुन्छ?
हजुर, ल पहिला मेरो खिच्दिनँ है त।
मेरो एउटा फोटो खिचिदिनु। ल।
ल यति बेला अब दुप्चेश्वर महादेव मन्दिरमा आइसकेको छौँ। यहाँ एकदम भजन कीर्तन भइराखेको छ। ल अब 11 बज्न लागिसकेको छ। अब यो दुप्चेश्वर महादेव मन्दिरमा अब पुग्न आँटिसकिएको छ। यसरी एकदमै सहज सिँढी मार्ग रहेछ। नमः शिवाय, ओम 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 नमः शिवाय। बाबुलाई एउटा सानो कुरा सोधौँ है। ल बाबु कहाँबाट आएको?
म थली।
थली। थली कुन ठाउँ?
थली सिङ्खडा गाउँ।
सिमखडा गाउँ। अनि बाबुको नाम?
हजुर। निमा दोर्जे तामाङ।
हजुर?
निमा दोर्जे तामाङ।
ए बाबु पहिला यहाँ आएको छ?
छैन।
अनि कोसँग आउनुभएको अहिले?
मम्मी बाबासँग।
ए बाबु कति क्लासमा पढ्नुहुन्छ?
म 6।
6 क्लास।
हजुर।
अनि स्कुलको नाम?
प्रज्ञा सदन सेकेन्डरी स्कुल।
हजुर, म चाहिँ राजकुमार केसी, मेरो घर चाहिँ शङ्करापुर नगरपालिका वडा नम्बर 5। हामी उस्तै एकै ठाउँका रहेछौँ है। अनि कस्तो लाग्यो बाबुलाई यो ठाउँ?
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
हजुर।
अनि को को आउनुभएको छ अहिले?
म, मेरो मम्मी, बहिनी अनि आँसु अनि अङ्कल अनि भाइ अनि मामा अनि मामा आउनुभयो।
सबैजना आउनुभएको छ है।
हजुर।
ल धेरै धेरै धन्यवाद भाइ। आज दुप्चेश्वर महादेव मन्दिर नुवाकोटमा यो। र यो दुप्चेश्वर महादेव मन्दिरबाट तल देखिएको दृश्य यस प्रकार रहेको छ। एकदमै मनमोहक, एकदमै आनन्द ठाउँमा यो मन्दिर रहेको छ। र यहाँबाट तल बजारको, त्यसपछि गाउँको, अनि त्यसपछि त्यो पारी रहेको होटल, त्यसपछि माथि माथिका गाउँहरू, ल यस्तो रहेको छ दृश्य। बिहान 6 बजेर 40 मिनटको यात्रा सफर गरेर अहिले यति बेला दुप्चेश्वर महादेव मन्दिरको पनि दर्शन गरेर अब बिस्तारै घरतर्फ प्रस्थान गरिने क्रममा रहेको छौँ। यसरी दुवैतर्फ शिवलिङ्गहरूको प्रतिमा राखिएको छ। केदारनाथ मल्लिकार्जुन, श्री कालेश्वर, सोमनाथ। ल यसरी आजको अब दर्शन गर्ने कार्य पनि सकिएको छ।
ठेकी फोरी चोरी खाने, गोपिनीलाई वृन्दावन लैजाने।
म यहाँ दुप्चेश्वर पसलमा चाहिँ खाजा खाएँ। अनि त्यसपछि यहाँ एउटा सानो भाइ सँग भेट भएको छ। भाइको शुभ नाम?
महेन्द्र तामाङ,
भाइको घर
यहाँ रामटी
रामोदी। अनि भाइ कुन स्कुलमा पढ्नुहुन्छ?
दुप्चेश्वर सेकेन्डरी स्कुल।
कति क्लासमा?
अब 7।
सेभेनमा। ल बाबुलाई एउटा रमाइलो क्वेसन राख्छु, त्यो क्वेसनको उत्तर मिलाउन सक्यो भने चाहिँ बाबुले गिफ्ट पाउँछ है त।
हुन्छ
कोसिस गर्ने हो?
हुन्छ, रेडी।
ल रेडी छ? ल अब बाबुले चाहिँ एबिसिडी जेडदेखि एसम्म नबिगारी भन्नुपर्छ।
हुन्छ।
ल सुरु गर्नुहोस्।
जेड अनि Y X
W
S
ओइ
R S T
V W
W
B भी हो क्या?
अनि भी।
नदीको पानीबाट 5वटा जलेबीको आयोजना हजुर सञ्चालन।
अब हामी 2 बजे सरर अब फेरि काठमाडौँ फिर्ता हुँदैछौँ।
ल्याउनु न, मैले ल्याउनु के यता हावा आउँछ
1.5 घन्टा भएको छैन, हामी यहाँ कसरी छु?
म सुनिरहेको छु बाबाले के के बोल्छ।
सुत्न नल्याइदिनु बित्तिकै नसुत्न छोरी ल्याउनु हेरेको सजिलो हुन्छ। भन्छ नि
अफ गरिदिइसकेँ मैले, बजाउनुहोस् तपाईँको।
के गरे
बरु हिँडेरै जान्थ्यो अहिले बाटो।
सानो सानो ल।
दोर्खु खोला पुल, लम्बाइ 36 मिटर। ल यो बजार रहेको छ कुसुम दुप्चेश्वर खाजा दर्खु पुल।
साह्रो भयो छोरा, अब के गर्छ भाइ, सकेसम्म खान्थ्यो हो। अलिकति उठेर अगाडिपट्टि बस न त, पछाडि नबस न। हजुर।
केराहरू चाहिँ यहाँ प्रशस्त पाइने रहेछ। यो वर्ष पानी यसै गरी नपर्ने हो भने त 50 डिग्री पुग्छ होला तातो। ल शीतल हुन्छ भनेर पानी राखिदिनु भयो बाटोमा। सहरे काठमाडौँ 50 किलोमिटर। ल अब यहाँबाट काठमाडौँ चाहिँ ठ्याक्कै 50 किलोमिटर रहेको छ। ल बाख्राले बाटो ब्लक गर्न खोज्या हो कि जस्तो छ। युनिभर्सल बोर्डिङ स्कुल यो रहेको छ, युनिभर्सल बोर्डिङ स्कुल।
अनि हजुर त के गर्नु भएको? यस्तो सोच नि।
बाल छोरा पुरा नमिला हो कि के यस्तो भएको? अनि किन बाजा यता उता गरेको रे?
यहाँको खोलाको पानीले पनि लुकामारी गर्दो रहेछ नि, कहिले टनेलमा, कहिले खोलामा, कहिले टनेलमा, कहिले खोलामा, कहिले देखिने कहिले नदेखिने।
छैन छैन, ठाउँ छैन, छैन, ठाउँ छैन, छैन, ठाउँ छैन।
ठाउँ छैन, ठाउँ छैन।
प्याक छैन।
माथि हालेको मान्छे माथि बसेर।
टाढी रिभर पनि सकियो नदी। ल अब त्रिशुले जाने विद्युत जाने र अब यता काठमाडौँ जाने रोड छुट्टिँदैछ। अब अहिले हामी सवार गरिरहेको राजमार्ग भनेको एउटा बहुप्रतिष्ठित राजमार्ग हो, पुष्पलाल हाइवे। अब पहिला चाहिँ यो 1776 किलोमिटर भने तापनि पछि यसमा चाहिँ अब विभिन्न खण्डहरू चाहिँ परिवर्तन गर्दाखेरि चाहिँ यो 1889 किलोमिटर रहने रहेको छ यो चौतारी। यहाँको हावापानी चाहिँ अहिले अति गर्मी छ, किनभनेदेखि अहिले यो चैतको महिना पनि हो र त्यसपछि लामो समयदेखि पानी पर्न सकेको छैन। अब त्यही भएर शीतल हुने त कुरै छैन। अप्ठ्यारो भयो होला है। भण्डारी टोल पगट्टी खोला छहरे अब 2 किलोमिटर बाँकी छ। अनि छहरेपछि चाहिँ अब हामी यो पुष्पलाल हाइवेलाई छोडेर फेरि शिवपुरी राष्ट्रिय निकुञ्जको बाटो हुँदै हामी सामाखुसी चोकमा पुग्नेछौँ।
यतिकै त सिधा भएर बस त।
ल, यति बेला अब हामी शिवपुरी राष्ट्रिय निकुञ्जमा छौँ। अब निर्धारित समयभन्दा अगाडि चाहिँ गाडी आउन नदिने भएको कारणले यहाँ 10 मिनट जति चाहिँ हामी रुक्नुपर्ने अवस्था रहेछ। त्यो हुनाले हामी एकछिन यता रोडतिर घुम्छौँ। ल, अब हामी नुवाकोट जिल्लालाई छोडेर पुनः काठमाडौँ उपत्यका प्रवेश गर्दैछौँ र अहिले हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा छौँ। अब अहिले शिवपुरी राष्ट्रिय निकुञ्जमा आइपुगेपछि चाहिँ हावापानी एकदम शीतल छ। अघि चाहिँ अब नुवाकोटकोमा चाहिँ एकदमै एकदमै गर्मी भएको थियो।
ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं सुन्दरी नगरी टोखा नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँबाट चाहिँ अब हामी टोखा नगरपालिका प्रवेश गर्दैछौँ।
बोल्न सिकेको। व्यापार गर्न खतरा चाहिँ म टक्क बसिहाल्छ। ए
जस्ती
झोरको मन्दिर भन्छ नि त यहाँ बस्छ।
जस्ती रे खोला झलाको मुला जस्ती रे।
डार्लिङ म बेबी भन्नु है। राधाले सुन्दर पटुराधाले हेर ऊ आगो डढेर लाग्यो।
जङ्गलमा डढेलो यसरी लाग्थ्यो आगो
बनाना। कहाँ रहेछ बनाना भाइ? अहिले कहाँ हो त्यो किन्छु भने थिएँ मैले।
अघि नै यहाँ गाडीलाई हामीले ओभरट्याक गरिसकेका थियौँ होइन, फेरि अगाडि बढिसकेको छ आइसरलाई।
मजा मजाको बनाना बाटोमा बेच्न राखेको थियो, कहाँ हो? हजुर होइन है बनाना।
हामीले रोकेको थियो उता रेस्टुरेन्टमा अन्त भए हो, कसरी बस्छ
जाउँला भन्दा भन्दै पनि गइयो।
गयो
यसरी भयो
दुप्चेश्वर जाने इच्छा पुरा भइहाल्यो।
नाच्न।
न यो टर्न लियौँ, अघि सिधा जान रोकिएको रहेछ। अब जात्राहरू केही सुरु भयो होला।
गाडी जाने अनि त्यहाँबाट सिधा उता जानु बाटो बन्द गरे।
बन्द गरेको।
होइन होइन, यता यता।
अनि तल सिधै गर्न बन्द गरेको, बन्द गरेर बन्द
हजुर, होइन यता यो मार्केटमा बन्द गरेको त, यताबाट छैन होला नि।
तलबाट छैन
यो मन्दिरको उताबाट सिधा उता गएर तलबाट यस्तो बाटोमा तल्लो उकालिन्छ
यहाँ बाटो बन्द भएको भएर फेरि हामी तलै झर्दैछौँ।
के हो साइबाबा यो यहाँबाट छ क्या बाटो यताबाट।
यहाँ बन्द गर्नु, यहाँ बन्द गरेको यिनीहरूले जात्रा गरेको छ यहाँ,
लु हुँदैन जतासुकै लैजाउँ।
यताबाट पनि बाटो नभएको अवस्था, फेरि यसपछि पनि युटर्न।
त्यता जानुपर्ने छ।
आफूले भने जस्तो।
दुईवटा बाटो बन्द भएको छ, अब तेस्रो भनेको फेरि अघिको अघि।
सिधै उता क्रस गरेर।
ल, टोखा बृहत खानेपानी तथा सरसफाइ उपभोक्ता समिति, टोखा काठमाडौँ। जति उकालो त्यति ओह्रालो, कहिले उकालो कहिले ओह्रालो, आज उकालो ओह्रालो उकालो ओह्रालो निरन्तर भइरहेको छ। र जुन बाटो बन्द छ, अब कुन बाटो जाने?
उता बाइकहरू गइरहेको छ नि।
यताको मार्ग रहेको छ। यता चाहिँ रमाइलो शनिबारको मेला लागेको रहेछ, त्यो भएर बिहान आएको बाटो बन्द रहेछ। रमाइलो शनिबारको मेलाले गरेर हामीलाई कहिले उकालो कहिले ओह्रालो, कहिले दायाँ कहिले बायाँ कहिले युटर्न, यसरी निकै दुःख पाएको अवस्था। यसरी दुप्चेश्वर महादेव मन्दिरबाट अब अहिले सामाखुसी आइपुग्न आँटेको छ। लगभग 3 घन्टाको जाँदाको यात्रा र 3 घन्टाको फर्किँदाको यात्रा भयो। ल, भिडियो हेरिदिनु अहिलेसम्म अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिँदै अब आजको यो यात्राबाट पनि बिदा हुन्छ। हस् त, नमस्ते।